ल सम्पूर्ण साथीहरूमा फेरि पनि जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता जलन्धर पाख्रिनको यो आवास निर्माणको क्रममा हामी निरन्तर जुटिराखेका छौँ। तपाईँहरूलाई मैले भिडियो सामग्रीहरूबाट यहाँ भइराखेको प्रगतिहरू देखाइराखेको छु र यो हाम्रो आज झन्डै झन्डै ढोकाको निकै माथिसम्म आइसकेको छ र भरे बेलुकासम्म हामीले ढोकाको माथिल्लो भाग चाहिँ सक्ने गरेर राखेका छौँ।
अब म जाँदैछु काम गर्नु।
ल जय मङ्गोल है,
फाइनल जय मङ्गल, ए सरी जय मङ्गल।
फाइनल जय मङ्गोल। र यहाँ हाम्रो काम निरन्तर भइराखेको छ। यो ब्रिक्स लगाउने काम पनि भइराखेको छ। यो दुई कोठाको घर आवास निकै सुन्दर बनिँदैछ र बिहानको यो घामको किरण यता पूर्वबाट लागिराखेको छ। यो हाम्रो घर उत्तर दिशातर्फ यहाँबाट गौरीशङ्कर हिमालतर्फ फर्किएको बन्दैछ। साथीहरू यहाँ चाहिँ निरन्तर लागिराख्नु भएको छ। हाम्रो कोशी प्रान्तीय सभाको सहसचिव उत्तम फुलामीज्यू, हाम्रो धादिङबाट आउनुहुने एमएनओको समर्थक शुभचिन्तक मदन तामाङज्यू, त्यसै गरी हाम्रो दोलखा जिल्ला अध्यक्ष बाबुलाल तामाङज्यू पनि हुनुहुन्छ। यहाँ हाम्रो बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू पनि हुनुहुन्छ। जय मङ्गल है। हाम्रो साथीहरू सबैजना ग्लोभ्स लगाएर तयारी हुनुहुन्छ काम सुरु गर्नको निमित्त। हाम्रो केन्द्रीय सदस्य टेकबहादुर तामाङ, हाम्रो चितवन जिल्ला अध्यक्ष भीमबहादुर घले पनि यहाँ निरन्तर काममा जुटिराख्नु भएको छ। हाम्रो चितवन जिल्ला सभाकै प्रचार प्रसार सचिव भीमबहादुर पाख्रिनज्यू पनि गोला हाल्दै हुनुहुन्छ होइन तपाईँहरू? हजुर, मजबुत बनाऊ है, मजबुत बनाऊ, मजबुत बनाऊ। कर्मठ मान्छेको घर चाहिँ अलि बलियो बनाउनुपर्छ। हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्रजी बिहानैबाट सरसफाइमा लाग्नु भएको छ। जलन्धर दाईको पुरानो निवास चाहिँ त्यो हो। निवास के भनौँ, प्राण जोगाउने ठाउँ चाहिँ उसलाई बनाएर राख्नुभएको छ। यहाँ हाम्रो गीत बजिराखेको छ। ल है साथीहरू, हाम्रो प्रगति देखिरहेका छौँ।
यहाँ उता खोला पुगेर फेरि।
यो चाहिँ दोलखाको खरीढुङ्गा है साथीहरू। तपाईँले माथि हिमाल देख्न सक्नुहुन्छ। हजुर, डोरी चाहियो? डोरी कहाँ छ?
डोरी तपाईँको पछाडि।
ए यहाँ रहेछ त। तान्दिम तान्दिम डोरी। हजुर, पाँचवटा भयो, पाँचवटा हुनु त। ठिक छ त यतिको कि बाक्लो देखियो यो? चारवटा राख्दै हुन्थ्यो कि हुन चाहिँ।
भुइँमा राख्दैन त, भुइँमा सिधै राख्नु नि त।
डोरी कहाँ फ्याँक्दैछ फेरि यहाँको?
यहाँ अन्दाजी हेरेर राख्नुहुन्छ है साथीहरू, मैले यहाँ हेर्न पाएन नि त, यो उठाउनु पऱ्यो।
लु साथीहरू, यो रातको समयमा नि काम भटाभट भइराखेको छ यहाँ। हामी जलन्धर पाख्रिन ज्यूको यो आवास निर्माण सकेर श्रमदानमा आउनुहुने हाम्रो साथीहरू उपनिर्वाचन प्रचार प्रसारमा पनि जाने भएको कारणले गर्दाखेरि यो कामलाई छिटो सक्ने भनेर रातको समयमा नै काम भइराखेको छ।
अनि मैले सोधेँ नि दाइ आफू अनि त्यो आयो माथि आएपछि के गर्नु त भनेको न, मासला हान्दै थियो रे। कसले?
कसलाई?
हान्दै थियो बाहिर। डेन्जर छ तपाईँ त।
त्यो कपाल पनि लामो थियो नि, त्यो
पछि इलेक्सन उठेपछि त बुढो सुध्रो त।
ल आज काम यतिको भइराखेको छ साथीहरू। यतापट्टिको यो प्यासेज पनि बनिसकेको छ बाहिरको
त्यो खतरै भाइरल लाग्यो त्यो।
भित्रको। ल हाम्रो यहाँ दोलखा जिल्ला अध्यक्ष बाबुलालजी पनि आइपुग्नु भएको छ यहाँ। वृक्ष ओसार्दै हुनुहुन्छ। थुप्रो भइसकेको छ है साथी हो। ढोका राख्ने काम पनि भएको छ।
पहिला इँटा राख्नु पऱ्यो नि।
यहाँ त अहिले डम्बर गर्नुपर्छ कि भनेर।
अब हाल्नु पर्दैन ल, यही चाहिँ हाल्नु नि।
ल है हाम्रो गाइजहरू यहाँ अझै यति राति हुँदा पनि काम गरिराख्नु भएको छ। चन्द्रजी, बाबुलालजी, हाम्रो मदन सर, उता उत्तम भाइ, त्यसै गरी हाम्रो धर्मराज सेन्देनज्यू।
दाजु हाफ
सर हाम्रो एउटा जाबेल कहाँ छ?
दाइ उता हाफ दिनु अब एउटा।
जाबेल चाहियो सर, यो अलिकति ठुलो भइरहेको
जाबेल
जाबेल यहाँ छ।
यहाँ छ सर।
ए उ त्यहाँ रहेछ, उहाँलाई दिन लाउनु पर्थ्यो सर, हजुर जानुभयो।
ए म थिएँ नि त यार,
ओके,
खोइ त यार तपाईँ उहाँ ठुलो मान्छे यार।
अब चाहिँ कोठाको सेप देखिएको छ है साथीहरू।
ठुलो मान्छे त है, ज्यानको पनि ठुलो हो क्या दाइ।
रातको समय नै काम निरन्तर भइराखेको छ साथीहरू। यो भित्रपट्टि निकै राम्रो भइसकेको छ।
मङ्गलको सबैभन्दा ठुलो मान्छे को भन्यो भने त त्यो मधेस प्रदेश एकजना त्यो अक्ल देखाउँछ होला होइन।
मधेसको होइन हौ,
बागमतीको
ढोका छ यहाँ।
बागमतीको।
यो
यहाँ हाम्रो
चाहिँ परेर ठुलो भएको छ र हात्ती परेर ठुलो भएको छ भन्ने खालको मान्छेले चाहिँ हो।
यहाँ उत्तमजङ पुलामी देख्न सक्नुहुन्छ।
एकदम पुलामी मगर जय मङ्गल सरी देब्रे हातको छ लेफ्टी राइट।
हो दाहिने किन देखाएको त नि। यहाँ हाम्रो धर्मराज सेन्देनज्यू। जाडो पनि बहुत छ सरहरू चाहिँ यो जाडोमा खाना पाकुन्जेलसम्म जाडोमा खाना कुर्नुभन्दा काम गर्दा जिउ तात्छ भनेर गरिराख्नु भएको छ है।
हिजोभन्दा आज जाडो जस्तो
बढ्दै गइरहेछ। आज फेरि मौसम खुल्यो नि त पारीको। ल है साथीहरू, जय मङ्गल। फेरि पनि आजको हाम्रो काम सुरुवात भइसकेको छ। बिहानको मिरमिरे उज्यालो घाम पनि लागिराखेको छ। साथीहरू एक्टिभ भएर थालिसक्नु भएको छ काम, हेर्न सक्नुहुन्छ। हाम्रो यतिको बनेको छ यो। हाम्रो यहाँ भीम पाख्रिनजी हुनुहुन्छ, चन्द्र बान्तवाजी, बाबुलालजी हुनुहुन्छ, मदन सर हुनुहुन्छ, यहाँ हाम्रो उत्तम भाइ पनि हुनुहुन्छ।
अब सुरु गर्न आँटेको दाइ जय मङ्गल।
दाहिनेले गरौँ ल। यहाँ हाम्रो साथीहरू गरिराख्नु भएको छ। यहाँ हाम्रो चितवन जिल्ला अध्यक्ष भीमबहादुर।
घलेज्यू, केन्द्रीय सदस्य टेकबहादुर तामाङज्यू पनि हुनुहुन्छ। निरन्तर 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 यो आवास निर्माण अभियानमा जुटिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँले लाइट देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू रातिको समयमा पनि काम गर्दै हुनुहुन्छ। र तदारुकताको साथ समयमा सकाउनको निमित्त। तपाईँ जहिले के हो? थाहा थाहा हो, त्यस्तो गुनासो छ। सेप्टिक ट्याङ्की हो। र अब हामीले अस्ति लिएर आएको 1100वटा ब्रिक्स मोटामोटी सकिन आँटेको छ। अब करिब 220 पिस मात्रै ब्रिक्स यहाँ बाँकी छ। हाम्रो ढुङ्गाहरू पनि मोटामोटी सकिसकेको छ, बालुवा र गिटी अलिअलि बाँकी छ। बिहानको मिरमिरे उज्यालोसँगै भर्खरै मात्रै घामको किरणहरू हाम्रो आवास पनि प्रवेश गर्न थालेको छ। र यहाँनिर एउटा झ्याल बन्दैछ। अब यतापट्टि झ्याल बस्छ एउटा, त्यसपछि अर्को एउटा झ्याल चाहिँ यहाँनिर बस्छ, दुईवटा झ्याल भयो। अनि यो हाम्रो बरन्डा पिँढी जस्तो। अनि नेक्स्ट झ्याल हाम्रो यो मोटामोटी घरभित्र हाम्रो तिनवटा झ्याल रहन्छ। त्यो हाम्रो मेन डोर, त्यसपछि यो रुममा छिर्ने एउटा ढोका, यता रुममा छिर्ने एउटा ढोका, यहाँनिर हाम्रो टोइलेट पनि बनिँदैछ।
पछि लागेन क्या, उहाँ त सत्यको बाटोमा हिँड्नुभयो होइन। सत्यको बाटोमा हिँड्दाखेरि फल अहिलेको अहिले पाउँदैन होइन, ढिलो पाउँछ नि त। अब हामीले बस 15-20 वर्षमा रोप्ने फल रोप्यो भने आजै आजै पाउँदैन नि त होइन। हामीसँग यङ बाउमा तर 2-3 महिना नै फल दिए फल 2-3 महिना पाउँछ, तर पछि पाउँदैन नि त, एकचोटिलाई पाउँछ नि त। हामीले त सधैँको लागि हुने काम गर्नुपर्छ होइन। दाइले त्यही काम गर्नुभयो।
अहिले चारवटा हो त, चारवटा छोरामा यो एउटा छ, छोरी एउटा छ।
ए
अनि चारवटा छोरालाई मैले कति उसलाई पनि दुध खुवायो, सहयोग गर्यो, बोक्यो, हिँड्यो।
हजुर, हुर्कायो होइन, बढाउन। हजुर हजुर
अनि अहिले यो एउटालाई पर्यो, खानापिना दिनुलाई छोरीलाई छ।
हजुर हजुर।
अनि त्यो तिनवटा चाहिँ गएको गएको।
ए
लु यहाँ सरहरू अझै निरन्तर काममै हुनुहुन्छ।
खै रातो जग कता गयो सर? सक्यो तपाईँहरूको होला?
टोइलेटको ढोका हाल्ने काम भइराखेको छ साथीहरू यहाँ। बाबुलाल सर सबैजना गइसक्यो अरे।
सम्पूर्ण साथीहरू, यति बेला हाम्रो दोलखा गैरीमुदीमा निर्माणाधीन जलन्धर पाख्रिन आवासको म यो पछाडिको भागमा छु र यहाँनिर हाम्रो श्रमदानमा खटिराख्नुहुने सङ्गठनका विभिन्न ओहदाका कार्यकर्ताहरू देखिराख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरू निरन्तर केही दिनदेखिबाट यो आवास निर्माणको निमित्त श्रमदान गरिराख्नु भएको छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्गठनको विभिन्न कूटनैतिक रणनैतिक लडाइँहरूमा निरन्तर योगदान दिनुहुने, जति बेला सङ्गठनले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरेको थिएन उक्त समयमा नै महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न चिठीपत्रहरू देशको विभिन्न कूटनीतिक नियोगहरूमा आदान प्रदान गर्नुहुने सङ्गठनको अग्रज व्यक्ति जलन्धर पाख्रिनज्यू उमेरले झन्डै 64 वर्षको उमेर पार गरिसक्नु भएको छ र करिब 92 वर्षको उमेरमा रहनुहुने वृद्ध आमाको हेरचाह गर्दै आफ्नो जीवनको बाँकी दिनहरू बिताइराख्नु भएको छ। हिजोको युवावस्थामा जुन जोस जुन जाँगरले मङ्गोल नेसनल अर्गनाइजेसनप्रति निरन्तर योगदान दिनुभएको थियो, आज सङ्गठनको वृद्धि विकास र देशभर सङ्गठनले लिइराखेको गतिलाई मलिन अनुहार र वृद्ध आँखाले निहालिरहनुहुने जलन्धर पाख्रिन आज उमेरले 64 वर्षको उमेरमा पुग्दै गर्दा सङ्गठनको तर्फबाट उहाँले सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै सङ्गठनको तर्फबाट उहाँको अहिलेको वर्तमान आवश्यकतालाई महसुस गर्दै एउटा आवास निर्माण गर्ने सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको मिटिङबाट निर्णय लिएको थियो र उक्त निर्णय पश्चात आवास निर्माणको निमित्त सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशन मुताबिक चाहिँ जिम्मेवार प्राप्त साथीहरू दोलखा जिल्लाको गैरीमुदीमा निरन्तर भ्रमण गर्दै आज यो घरलाई यहाँसम्म उभ्याउन सफल भएका छौँ। घरदेश तथा परदेशबाट यो भिडियो सामग्री हेरिराख्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानमा सरिक हुनुहुन्छ, संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र मङ्गोल नेसनल अर्गनाइजेसनले बोकेको यो ऐतिहासिक अभियानलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त आफ्नो तर्फबाट अथक मेहनत, प्रयास र विवेकले भ्याएसम्म सम्पूर्ण भूमिका खेल्नुहुने उनै अग्रज जलन्धर पाख्रिनज्यूको यो आवास निर्माण अभियानको क्रममा हामी यहाँसम्म पुग्न सफल भएका छौँ र निरन्तर यो अभियानमा सहयोग गर्नुहुने केन्द्रीय सभाका सदस्य टेकबहादुर तामाङज्यू, कोशी प्रान्तीय सभाका सहसचिव उत्तम पुलामी मगरज्यू, जिल्ला सभा चितवनका अध्यक्ष भीमबहादुर घलेज्यू, जिल्ला सभा चितवनकै प्रचार प्रसार सचिव भीमबहादुर पाख्रिनज्यू, धादिङबाट आउनुभएका सङ्गठनका समर्थक चाहिँ हाम्रो मदन तामाङज्यू, जिल्ला सभा दोलखाका सदस्य मदन तामाङज्यू, यसैगरी केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्तोवाज्यू, बागमती प्रान्तीय सभाका सल्लाहकार मकर घिसिङज्यू लगायतले निरन्तर यो अभियानमा सरिक भएर श्रमदान दिइराख्नु भएको छ। त्यसैगरी बागमती प्रान्तीय सभाका सदस्य धर्मराज सेन्देनज्यू पनि यो अभियानमा निरन्तर जोडिराख्नु भएको छ। यहाँहरू सबैलाई यो भिडियो सामग्री सम्प्रेषण गर्छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ उनै जलन्धर पाख्रिनका 92 वर्षीय आमा, वृद्ध आमालाई तपाईँले देखिराख्नु भएको छ भने जलन्धर पाख्रिन नेपालको समस्त 80% अहिन्द मूलवासी मङ्गोलहरूको हाँसोमा हराएको मुस्कान फिर्ता गराउनको निमित्त लामो समय सङ्गठनमा सक्रिय रहनुभएको थियो र यसै सिलसिलामा जीवनमा गर्नै पर्ने छुटेका कुराहरूलाई पूर्ण गर्नको निमित्त सङ्गठनको तर्फबाट आज हामी यो अभियान लिएर निरन्तर अगाडि बढिराखेका छौँ। तपाईँहरूमा आज चाहिँ यो भिडियो सामग्री चाहिँ राख्न चाहन्छौँ। साथीहरू जय मङ्गोल यहाँहरू सबैलाई। आज हाम्रो फेरि यहाँ सामान झार्ने कार्यक्रम भइरहेको छ टिप्परबाट। हामी गैरीमती दोलखामा छौँ। जलन्धर पाख्रिनज्यूको आवास निर्माण भइराखेको छ। साथीहरू यहाँ सामान झार्दै हुनुहुन्छ तल।
अरूभन्दा 60 वर्ष पुगेको बुढाहरूलाई चाहिँ गाह्रो हुन्छ क्या।
हाम्रो मकर घिसिङज्यू, उत्तम पुलामी मगरज्यू, भीम घले, भीम पाख्रिन, धर्मराज सेन्डेनज्यू, मदन तामाङज्यू, हाम्रो मदन सर, तामाङज्यू, चन्द्र बान्तवाज्यू निरन्तर श्रमदानमा हुनुहुन्छ। यहाँ जलन्धर पाख्रिनज्यू पनि हुनुहुन्छ। यता हाम्रो भिटी बालुवा, यो चाहिँ हाम्रो यो दुई कोठाको घर, दुईवटा रुमको सेट निस्केको छ। आज झ्याल ढोका राख्ने काम मोटामोटी सकिन्छ।
सकिन आँट्यो अब।
ल फिनिस्ड। ल हजुर हजुर, ल ल जय मङ्गल ठोकौँ है।
ए सबभन्दा बलियो मान्छे मै हो भनेर खोइ त हेर।
अनि मैले त भन्नु मिलेन नि, सबैभन्दा बलियो मान्छे मै हो भनेर।
ए उहाँले भनिसक्नु भयो मनमै।
ल साथीहरू सबैजना जय मङ्गल है त। यहाँ जलन्धर पाख्रिनज्यू हुनुहुन्छ।
यस्तो सर, यस्तो भेट्दा यस्तो, छुट्दा यस्तो।
यहाँ सुत्ने उहाँको रुम बन्दैछ। यो एउटा रुम, अघिल्लो रुम, त्यो हाम्रो प्यासेज र यतापट्टिको दोस्रो रुम यतिको बन्दैछ।
सबैको त्यहाँ नफेरि यहाँ ढुक्क होला नि।
ल साथीहरू, आज चाहिँ यो गाह्रो पुर्याउने काम सम्पन्न भएको छ। यो कोठा कम्प्लिट भइसकेको छ। अब इन्टरलकिङ ब्रिक्सको क्राइटेरिया अनुसार 21 डेज चाहिँ यसलाई क्युरिङ गर्नुपर्नेछ। तत्पश्चात हामी यसमा माथिको छत लगाउनु, ट्रस लगाउनको निमित्त आइपुग्नेछौँ। मङ्सिर 11 गते आज 6 गतेबाट सुरु गरेर आज बल्ल बल्ल यतिको बनाउन सम्भव भएका छौँ। सङ्गठनको विभिन्न ओहदाको साथीहरूको नियमित श्रमदानबाट यति भएको छ। रातिको समय भइसकेको छ र पनि साथीहरूले निरन्तर काम गरिराख्नु भएको छ। यो काम सकेर सङ्गठनको नियमित कार्यक्रमहरूमा सहभागी हुन जानुपर्ने भएको कारणले साथीहरूले तदारुकताको साथ यो रातको समयमा पनि निरन्तर काम गरिराख्नु भएको छ। तपाईँहरूलाई यही दृश्य मार्फत चाहिँ यो भिडियो सामग्री मार्फत यो देखाउन चाहन्छु। र बाँकी चाहिँ अब हामी 21 डेज पश्चात यसको क्युरिङको समय पुरा भइसके पछाडि पुनश्च यसमा ट्रस लगाएर छानाहरू हाल्नको निमित्त फेरि हामी उपस्थित भएर बाँकी तत्पश्चातको फेरि भिडियो सामग्री मार्फत यहाँहरूलाई यहाँको थप प्रगतिहरूको चाहिँ भिडियो सामग्री मार्फत देखाउने बाचासहित हाम्रो यो निरन्तरको श्रमदान, देश विदेशमा रहनुहुने सहयोगी मनहरूको सहयोगबाट चाहिँ यो घरको मोटामोटी दुई कोठाको घर, यो एउटा कोठा, यताको अर्को कोठा, यो बिचको चाहिँ प्यासेज सहितको यहीँभित्र एउटा टोयलेट पनि बन्दैछ, अगाडिपट्टि बरन्डा पनि बनेको छ। यति बनाउन सम्भव भएको जानकारीसहित यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गल।